अहिले चाहिँ हामी जाँदैछौँ। हाम्रो साथी क्लासमेट निलम, धेरै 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 वर्ष जस्तो लाग्छ, तर 2 वर्ष भन्छ है, 2 वर्षभन्दा त बेसी नै भयो होला।
अलिक बेसी भयो होला।
अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो डेपुटी स्कुलको इन्डोर पिकनिक होइन त। अनि यता हुनुहुन्छ हाम्रो मन्जु माइजू, खोकी लगाएर मास्क लगाइराख्नु भएको छ हाम्रो माइजूले चाहिँ। अनि हामी त अब पुग्नुपर्ने त अघि नै हो, तर अब कोही बेला यस्तै हुन्छ, ठिकै छ है।
हो नि त।
जाँदैछौँ अब हामी, जाँदैछौँ। अनि अब उहाँ चाहिँ को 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 आइसक्नु भयो होला सायद विचारमा।
अघि नै कता छ भन्ने लेखिसक्यो, आइसक्यो मेसेजहरू।
ठिकै छ। हामी चाहिँ यहाँनिर जाँदैछौँ पिकनिकको लागि।
हजुर।
यहाँनिर अगाडिपट्टि चाहिँ हुनुहुन्छ अब साइनोली चाहिँ हाम्रो मामा नै हो उहाँ चाहिँ। अनि उहाँहरूसँग चाहिँ हामी सबैजना भेला भरिकन चाहिँ अन the वेमा छौँ। सबैजना आइसक्नु भएको रहेछ, हामी चाहिँ अलिकति ढिलो भयो। यहाँनिर यिनीहरूका ग्रामहरू पनि आइसक्नु भएको छ यहाँनिर। हाम्रो सङ्गीता दिदीको डान्स हेर्नुपर्छ है भरे। ओइ, अन्त नि हाम्रो ग्रामहरू हजुर। सबैजनालाई ल है त यहाँनिर एकदमै मस्त भरिकन यहाँनिर लिनु हुँदैछ। हामी चाहिँ कस्तो अलिकति ढिलो भयौँ कि। यहाँनिर ग्रामहरू पनि सबै आइसक्नु भएको छ यहाँनिर। यहाँ विष्णु दिदीहरू आइसक्नु भएको छ। विष्णु दिदी। यहाँ चाहिँ अहिले हामी आएर चाहिँ तपेस रेस्टुरेन्ट रिजोर्ट, तपेस रेस्टुरेन्ट, तपेस रिजोर्टमा चाहिँ हामी यहाँ आइरहेको छौँ। यस्तो छ। अनि यहाँ चाहिँ हल। अब यहाँनिर चाहिँ हामी आइकन चिया र टिबी लिने। मेरो भाइहरू चाहिँ आएको छैन, कति बेला आउँछ, आउँदैछ होला सायद। हाम्रो क्लासको हामी कतिजना आयौँ हौ?
यहाँ नैलेखोला ग्राम भेट्यो?
भेटेको त अघि नै। जस्तोको तस्तै के है?
निलम त हो नि तिनजना।
हो?
अब रेणुका र
हो नि त है। जस दुईपल्ट भेट भयो, कस्तो खुसी लाग्छ है।
राम्रो है, त हामी दुईजना मात्रै भए पनि भेट भयो नि।
भेट भयो नि त, दुईपल्ट है भेट भयो। फेरि फेरि भेट हुनुपर्छ है। ल ल। मजाले लिनुहोस् मामा। ल हुन्छ, लिनु न। ए हो, ल ल ल। अब खाने हो अब। ल ल। फ्राई आलु अनि यो चिकन नगेट हो। ए पनिर पकौडा। अनि यहाँ अचार, अनि यहाँनिर छ बदामको अचार, यहाँ छ मकै बेबी कर्न, अनि यहाँ छ फ्राई माछा प्लस अचार, यहाँ छ चिकन, यहाँ छ सलाद। यहाँ चाहिँ मैले रेडी पारिसकेको छु। अब यहाँनिर मैले माछा हाल्ने।
सुभाषको उहाँ हो? ए, यहाँको बहिनी टिका। ए, सुभाष। सुभाष पनि कहाँ छ? सुभाष भाइ पनि भेटेको थिएँ। सेतो कपाल।
मकै कति कम्ती दिएको?
तपाईँ धरानको हो?
होइन। उहाँ मात्रै धरानको। म चाहिँ काठमाडौँकै।
काठमाडौँ।
बस्नु हुँदो रहेछ नि त। मन्जु दिदी घर मन्जु दिदी यतापट्टि। त्यही त, टाढो रहेछ नि त है।
अब चाहिँ यहाँ बिङ्गो सुरु हुँदैछ।
सिङ्गल डिजिट नम्बरमा 1देखि 9सम्मको अङ्क छ भने एकको लाइनमा 1देखि 19, दुईको लाइनमा 2देखि 29 एवं रीतिले चाहिँ नि 90 अङ्कसम्मको गोटीहरू हुनेछ। त्यसमा हजुरहरूको टिकटमा पनि 90 नम्बरसम्म चाहिँ नि टिकट त्यो
थालिसकेको तिमीले चाहिँ काट्न थालिसकेको हो?
1500 रुपियाँ, 1500 रुपियाँ, थर्ड लाइनमा 1500 रुपियाँ, अनलकीमा 1500 रुपियाँ र फुल हाउसमा
नोट हेर्नुहोस् न भाइको। Quick five
ल ल, ठिक छ ठिक छ।
9000 गरेर चाहिँ नि जम्मा 18,000को पुरस्कार राशि रहेको छ।
बुझ्नुभयो?
अब बाँकी रहेको समयमा चाहिँ टिकट बिक्री भएन, हामीले उक्त रकमलाई फुल हाउसमा नै एड गर्नेछौँ।
कृपया सबैले आफ्नो टिकटमा ध्यान दिनुहोला। अब कार्यक्रम सुरु हुन गइरहेको छ।
ल ल, यहाँ यसो हेर्दैछु यहाँ के कसो छ भनेर कि। ल ल ल, अब सुरु हुनु लाग्यो हाम्रो बिङ्गो। अब चाहिँ म पनि गएर यहाँ रेडी हुनुपर्नेछ, मेरो टिकट यहाँनिर छ होला
मेरो हातमा पहिलो गोटी आइसकेको छ। कृपया आफ्नो टिकटमा ध्यान दिएर हेर्नुहोला। वानको लाइनमा डबल नम्बर, वानको लाइनमा डबल नम्बर 1 3 13, 1 3 13।
है।
एनी लाइन छ नि त, फोर कर्नर पनि छ।
ए दुईजनाले पो जितेछ के हो?
बोरिङ भयो।
ल अब हाफ हाफ पैसा।
क्विक फाइभको लागि दाबी गर्नको लागि आउनु भएको छ विजय लामा सर। उहाँको टिकट म चेक गर्न गइरहेको छु। सिङ्गल नम्बर 2, 1 3 13, 3 1 31, 3 8 38, 7 5 75। पर्यो, क्विक फाइभ पर्यो, क्विक फाइभ पुरस्कार पर्यो।
ए बधाई छ हाम्रो सरलाई।
टिकटको दाम त पड्क्यो त।
के त परेको त
उहाँलाई पनि पर्यो, पर्यो, उहाँलाई पनि पर्यो।
दुईपल्ट पर्यो दाजुलाई त। ल बधाई छ दाजु।
थर्ड लाइन पुरस्कार पनि पर्यो। अब अझै हामीसँग
ल गयो है सबै। यस्तो राम्रो भएको छ मेरो पनि यहाँनिर, यस्तो दामी भइरहेछ। हेत्तेरिका, ल ठिकै छ, त्यो बधाई नै हो
यहाँ मेरो झन् दुई दुईवटा थियो।
अन्त नि है।
मेरो पनि दुईवटा बाँकी थियो।
यहाँ एउटा, यहाँ दुईटा दुईटा।
पुरस्कार पर्यो। ताली।
ल रिता दिदीले पार्नुभयो।
धन्यवाद। हाम्रो यस गेम जुन
हाम्रो कविराज सरज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु पुरस्कार वितरणको लागि। त्यो पैसा नै बाँड्नुपर्ने भएछ, त्यही पैसा नै त्यही फर्स्ट लाइनको लागि फेरि पुनः विद्या राई दिदीलाई स्वागत।
ए
अब म विजय लामा सरलाई पुरस्कार वितरणको लागि ड्यासमा निमन्त्रणा गर्न चाहन्छु र thank you Kabiraj sir यो पुरस्कार वितरण गरिदिनु भएकोमा। सेकेन्ड लाइनको लागि पुरस्कार विजेता हुनुहुन्छ पशुपति राई।
धेरै पो पाउनुभएछ त।
विजय सर पुरस्कार वितरण। सुषमा थापा र रामबहादुर राई दाई। सुषमा थापा दिदी र रामबहादुर राई दाई। Thank you Vijay sir. अब म हाम्रो अन्तिम पुरस्कारको लागि मेनकला गुरुआमालाई ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। ल, अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण र ठुलो धनराशिको पुरस्कार फुल हाउसको लागि भाइ अमिर राई र दिदी रिता राईलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। Thank you नैनकला गुरुआमा। र यो आजको हाम्रो बिङ्गो कार्यक्रम यहीँ समाप्त हुँदै अब हाम्रो इन्टरटेनमेन्ट कार्यक्रम।
तिमीहरूको पर्यो? पर्यो? फर्स्ट प्राइज हो? मेरो त एउटाले।
हाम्रो पनि हेर्नुहोस् न, भाइको हाम्रो एउटा दाजुको त उहिले नै हाम्रो फोर कर्नरतिर।
है है। ए हो? ए, सेकेन्ड लाइनको?
फोर कर्नरमा बसेको।
अन्त नि जस रमाइलो त भयो है। रमाइलो भयो नि।
अझै हुँदैन रहेछ नि, एकै कल मात्रै रहेछ है अब यो।
यति नै रहेछ।
छैन रहेछ।
ल, अब इन्टरटेनमेन्ट सुरु भयो, डान्स सबैको। दामी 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 दामी। ल ल। गुड आफ्टरनुन। म चाहिँ अहिले यहाँ आइरहेको छु हाम्रो टिबत हाई स्कुलको इन्डोर पिकनिकमा। सबै अरूहरू चाहिँ भित्र एन्जोय गर्नुहुँदैछ, म चाहिँ यहाँनिर छु बाहिर नाचिसकेको। अहिले चाहिँ हाम्रो फोटो सेसन गरिसक्यो यहाँनिर। ए, धेरै स्टुडेन्टहरू।
धेरै स्टुडेन्ट।
उहाँहरूको सबभन्दा धेरै स्टुडेन्ट चाहिँ उहाँहरूको आमामा पढेको त यसरी हो नि त।
यो पुरस्कार पार्न नपार्न उहाँहरूकै हातमा छ। आशा
अब अहिले हाम्रो मन्जु म्याडमबाट सुरु गर्दैछौँ।
नमस्कार, म ललिता भनेर चाहिँ चिनिन्छु, तर म पुष्पलता हो, त्रिखत्री, 26 ब्याच डिटिएच।
म चाहिँ 2035 ब्याचको।
म म आशिष राई, धरान दार्जिलिङ, अनि 2037 सालको है, 2037 सालको
यता। 37 साल।
नयाँ
आदि धरान, आदि दार्जिलिङ।
सुरेन ओ पर, ओ सुरेन, ओ सुरेन।
ल, मेरो नाम चाहिँ सुरेन लिम्बू र हामी चाहिँ 2037 साल, हामी यहाँ तिनजना छौँ। अशेष सर हुनुहुन्छ मेरो साथदाई, अनि सुषमा थापा होइन, त्यहाँ के भयो तिमी थापाबाट थापै हो स्कुल। ल, तिनजना छौँ हामी। ल, तपाईँहरू सबैलाई नयाँ सालको उपलक्ष्यमा शुभकामना र नमस्कार।
देवान, म 2035 सालको ब्याच र म अहिले रत्नराजाको अङ्ग्रेजीको प्रोफेसर। धन्यवाद।
नमस्कार सबैलाई। म 2024को एसएलसी हो। मेरो नाम गोविन्द छेत्री हो। म युएनको युनिसेफमा काम गर्थेँ अनि युनिसेफबाट म रिटायर भएको छु। मेरो घर कलैपुरमा छ।
यहाँ उपस्थित सबै डिपोटेस, मैले काम गर्ने डिपोट हाई स्कुलका सबै विद्यार्थीहरूलाई हाम्रो शुभकामना साथै आशीर्वाद छ। म चाहिँ डिपो स्कुलको गुरुआमा थिएँ। मैले जम्मा 10 वर्ष त्यहाँ गरेँ गुरुआमा भएर। र त्यसपछि मेरो श्रीमान त्यहाँको हेड सर रुद्रलाल प्रधान, उहाँ सिङ्गापुर पुलिस फोर्सको लागि जानुभयो, डिपो स्कुलबाट नै जानुभएको थियो र म पनि उहाँसँगै गएर सिङ्गापुर पुलिस फोर्सको स्कुलमा काम गरेँ। अहिले यस्तो मौका पर्यो कि सबैजना यहाँ विद्यार्थीलाई देख्दा म साह्रै नै खुसीले विभोर भएको छु र बोल्न पनि सकेको छुइनँ, खुसी लागेको छ मलाई एकदम। र यहाँ मलाई बोलाउनु भएकोमा विशेष गरेर नानी सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो मौकामा मलाई उपस्थित, यस्तो अवसरमा उपस्थित हुने मौका दिएकोमा धेरै धेरै धन्यवाद छ। अनि मैले भेटेका सबै विद्यार्थीलाई मेरो सधैँभरिको लागि आशीर्वाद छ। यति भन्दैछु।
नमस्कार, म दिलमणि राई। अलिकति स्कुलमा चाहिँ अलिकति बदमास थिएँ म। मैले विजय सरको पिटाइ खाएको छु। अनि हाम्रो यहाँ म्याम गुरुआमाबाट नि, किनभने उहाँले संस्कृत पढाउनुहुन्थ्यो, त्यो संस्कृतमा चाहिँ त्यो जिब्रो नपड्किने, त्यो भएकोले गर्दाखेरि निकै नै हामीले अनुभव गऱ्यौँ यता। तर आज यसरी हामी भेट भएको यो गेट टुगेदरमा सर्वप्रथम हाम्रो आयोजक जो अर्गनाइजर हुनुहुन्छ उहाँलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। र साथसाथै यसलाई पब्लिसिटी गर्ने हाम्रो दलबहादुर लिम्बू हुनुहुन्छ, उहाँ अनेरी ल्याप्टनज्यू, हामीले अलिकति स्मरण गर्नुपर्छ। स्मरण गरेँ मैले तपाईँलाई। अब उहाँले पनि भूमिका खेल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो यो सानो परिचय यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम विद्या लिम्बू हो। म 2034 सालको एसएलसी ब्याच।
नमस्ते, म परशुराम सेन्चुरी। म 2033को ब्याच। हाम्रो दिपमणि, दल, मधु, सङ्गीता, राधा, इन्दु, धन्यवाद भन्दै नमस्ते।
हेलो, नमस्कार, गुड आफ्टरनुन। नमस्कार सर, गुरुआमा, दिदी, दाईहरूलाई। म 2043 साल ब्याच हो। मेरो नाम चाहिँ लेखमान लिम्बू। मेरो व्यवसाय चाहिँ म सिङ्गापुर लौरे। 1988मा जोइन भएर 2014 रिटायर भएको। अहिले चाहिँ धरान, काठमाडौँ त्यतिकै रिटायर लाइफ बितिरहेछ भन्नु पऱ्यो। अनि यो अर्गनाइजेसनमा चाहिँ सायद सबभन्दा जुनियर मेरो क्लासमेट एकजना यहाँ हुनुहुन्छ, भन्दा सानो ब्याच हामी होला। अनि तपाईँ यो देखेर हामीलाई पनि जाउँ जाउँ भेटौँ भेटौँ कस्तो रहेछ भन्ने, स्पेसली त्यसमा ठुलो भूमिका चाहिँ हामी टिका दाई चाहिँ म चिन्छु। टिका दाई मार्फत हामी यहाँ भेट्दा बडो खुसी लाग्यो। अनि प्लस हाम्रो होस्टेलको दाईहरू पनि, यहाँ होस्टेलको पनि हामी सात आठजना होस्टेल चाहिँ बसेको हो, सात आठजना भेला भयो भने त्यसमा बडो झन् आनन्द आएछ। Thank you very much.
खासमा लोकमान दाइले सबैभन्दा सानो ब्याच भन्नुभयो। खासमा सबैभन्दा सानो चाहिँ म हो, होइन? म चाहिँ 2046को हो। मेरो नाम अमिर राई।
सबैजनालाई नमस्कार। म टिकाराम गुरुङ, 41 ब्याचको। यहाँ हामी दुईजना छौँ, म र हाम्रो ओम थापा। अनि अर्को हाफ 41 ब्याचको पनि छ, ऊ चाहिँ doctor Bimala Devi Gurung, my better half. Thank you sir. हजुरको पनि परिचय।
मेरो नाम प्रेम सुब्बा। म डिडिएचएसमा धरान डिपोट हाई स्कुलमा 67 68को हाफसम्म साइन्स टिचर गरेँ। अनि अर्को कुरा म एड गर्न चाहन्छु, हामी पछि गएर युएनमा, म युनिसेफमा थिएँ धेरै वर्ष, रिटायर हो। मसँगै युनिसेफमा बडा खुसीको साथमा भन्छु, हाम्रो गोविन्द भाइ उठाइदेऊ त। गोविन्द छेत्री मेरो अर्को युनिसेफ रिटायरी हो। So we were both in UNICEF for a long time. Thank you very much.
दिँदा हुन्छ सर।
मलाई भन्न भन्नु के भन्नु? म विजय लामा। म विजय लामा है।
मेरो नाम शक्तिराज राई हो। आजकल त हामीलाई बाजे भन्छ, त्यसले गर्दाखेरि आज एकदम राम्रो भयो। त्यसको लागि सबै आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। त्यसले गर्दाखेरि thank you very much है त। हस्, thank you.
नमस्ते, मेरो नाम विश्वास देवान। म चाहिँ अब यहाँ स्कुल पढ्दाखेरि मोती कलोनीमा बसेको होस्टेल हो। म अहिले रिटायर भइसकेँ, धेरै वर्ष रोयल काम गरेँ। आज जस यहाँ आएर।
यहाँ सबैलाई नमस्कार। मेरो नाम कविराज राई हो र यहाँहरू धेरैलाई थाहा छ, धरान नेपा हाई स्कुलको फर्स्ट ब्याचमा आज म मात्रै देखिँदैछु यहाँ। त्यो चाहिँ 1967 हो। धरान नेपा हाई स्कुलको चाहिँ 7 जनवरी 1963बाट सुरु भएको थियो। हाम्रो सुरुवात त्यहाँ चाहिँ तम्बुबाट भयो। त्यति बेलासम्म कुनै किसिमको बिल्डिङहरू तयार भएको थिएन, तर पढ्दै जाँदाखेरि केही समयपछि बिल्डिङहरू तयार भयो र क्रमिक रूपमा हामी बिल्डिङतिर हामी सिफ्ट गऱ्यौँ। र फर्स्ट ब्याच 1967, नेपालीमा 2023 साल। धन्यवाद।
Thank you sir. Subhash दाइको ल।
सबैजनालाई नमस्ते। म सुभाष चन्द्र सुनार, मेरो श्रीमती भइहाल्यो होइन। म चाहिँ 2036को ब्याच। मेरो साथी एकजना मात्रै आउनु भएको छ, टिएस राई। हामी दुईजना भयो।
अब म चाहिँ यहाँ हाइड्रो पावर सेक्टरमा काम गर्छु। त्यो चाहिँ हाइड्रो पावर कसरी बनाउने, के गर्ने भनेर म चाहिँ ढुङ्गा माटोको पत्थरहरू कसरी लाने, के गर्ने भनेर त्यसरी काम गरिरहेको छु। हाइड्रो पावरले गर्दाखेरि चाहिँ म यस नेपालको सबै जिल्ला घुमिसकेँ अहिलेसम्म, होइन? कर्णालीको के अरे, पश्चिमको कर्णाली, पूर्वको के अरे तल्लु तमोरदेखि सबै भ्याली पुगिसक्यो। त्यो चाहिँ एउटा खुसीको कुरो छ। घुम्नु पाइयो त्यो त्यही गरिरहेको छु। ल, धन्यवाद।
दाइको भयो दाइ? हजुर, राम दाइको भयो? ल दाइ। दिदीले पनि दिनुभयो हुन्छ। सीता दिदी, हजुरको परिचय भएको छैन नि दिदी। सीता दिदी। राम दाइको
सबैलाई नमस्कार। मेरो नाम रामबहादुर राई। मैले 2024, 25 र 26 सालमा क्लास 8, 9 र 10 पढेर 2026 साल
दिदीको पनि यसबाट दिदी।
एसएलसी दिएर छोडेको। धन्यवाद।
पर्नै छ दिदी।
सबै दिदी हजुर, सबैजनालाई नमस्कार। अनि म चाहिँ 2026 एसएलसी पास। हामी यसरी सबै बेला बेलामा जमघट भएर बिङ्गो खेल्न पाऊँ। सबैजनालाई धन्यवाद, आशीर्वाद।
Thank you दिदी।
अब को बाँकी रह्यो हाम्रो? सुरु गर्नुहुँदैछ दिदी? अनि दिपन दाजु पो आउनुभएको रहेछ त, थाहै थिएन त। ल, खाना अब सुरु भयो। सबै क्यु लागिराख्नु भएको छ खानाको लागि। खाने भोक लागेको छैन, अघि भर्खरै टिबिटहरू खाएको, चिया खाएको, एकछिनमा खानु पर्ला। एकदमै रमाइलो भयो आजको यो हाम्रो डिपोट स्कुलको चाहिँ यो इन्डोर पिकनिक हो। त्यस एकदम राम्रो अर्गनाइज भएको छ। सोचे भन्दा एकदमै बेसी आएको छ, होइन? एकदम राम्रो भयो, अर्गनाइज एकदम राम्रो भएको छ। पछि पछि पनि यस्तै होस् भनेर चाहिँ आशा गर्छु है। हामी त आइहाल्छौँ, होइन?
हामी नै हो अर्गनाइजर।
जे होस्, अरूहरू पनि यसरी नै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद,
सरहरू, गुरुआमाहरूलाई। भिडियो।
गुरुआमालाई चिकन चाहिन्छ, चिकन कतापट्टि हो?
दसैँमा आएको फेरि, अब उता फेरि अब यो 28मा जान्छ।
रहेछ हाम्रो डिजर्ट। हरूको चाहिँ एकदमै बेसी आउनु भएको र यहाँ प्रसाद। हुन्छ, हवस्, हुन्छ, thank you. यति नै, अघि बेसी आइसक्रिम खाएँ कि बेसी।
त्यो नि बाँड्ने हो। गएर बाँड्दा हुन्छ। Thank you. First लाइनको लागि मिलन थापा, मिलन थापा, फर्स्ट लाइन, निलम थापा दिदी।
सेकेन्ड लाइनको लागि परशुराम दाइ।